राजु विष्टज्यूले संसदमा स्थायी समाधानको कुरा उठाउनु भयो नि, तपाईँलाई कस्तो लाग्दैछ?
विशेष यसपालिको जुन लोकसभा इलेक्सन छ, त्यो लोकसभा इलेक्सनमा विशेष 7वटा दलमा 6वटा राजनीतिक दल थियो, एउटा हामी तपाईँको कृषक सङ्गठन थियो र मुद्दा जुन चाहिँ दुईवटा मुद्दा थियो, एउटा चाहिँ दार्जिलिङ, तराई अनि डुवर्सलाई लिएर यहाँको जुन चाहिँ दीर्घमियादी जुन चाहिँ जसको लागि 40 वर्ष यो क्षेत्रको मानिसहरू र भारतमा बसेको 1.5 करोड गोर्खाहरूले जुन आन्दोलन गरे छुट्टै राज्यको लागि, र त्यसैलाई समाधान हेतु नै एउटा स्थायी समाधान त्यो मेनिफेस्टोमा लेखेको थियो। र दोस्रो चाहिँ 11 जुन चाहिँ छोडेको जनजाति जो चाहिँ 1956सम्म हामी सम्पूर्ण गोर्खा नै जनजाति थियौँ र त्यसलाई फेरि समावेश गर्ने र त्यसमाथि एउटा निर्णय लिने जुन अब भारतीय जनता पार्टीले मेनिफेस्टोमा स्पष्ट रूपले राखिदिएको थियो र त्यसैको लागि लिएर नै यसपालि हामी चुनावमा पनि गएको थियौँ र त्यही चुनाव बमोजिम नै अहिले पहिलो तपाईँको संसद जुन चाहिँ मनसुन सत्र चल्छ त्यसमा उहाँले हिजो यो जुन कुरा उठाउनु लाग्यो लाउनु भयो, त्यसको लागि हामी उहाँलाई एकदम साधुवाद पनि दिन्छौँ र सम्पूर्ण सङ्गठन र सम्पूर्ण गोर्खाको पक्षबाट उहाँलाई धन्यवाद पनि टक्राउँछौँ। किनभने सांसदले गर्नुपर्ने काम चाहिँ उहाँले गर्नुहुँदैछ। किनभने यो सत्रमा तपाईँले हेर्नुभयो भने उहाँले चिया बगानको इस्यु उठाउनु भयो, इभन जुन चाहिँ सुन्तला हराएर जाँदैछ त्यो सुन्तलाको कुरा उठाउनु भयो, जति पनि भ्रष्टाचारहरू बोर्ड र तपाईँको जिटिएम भएको छ त्यसलाई उठाउनु भएको छ होइन। र सँगसँगै तपाईँले विशेष जति पनि कुराहरू यहाँ छोडिएको थियो जो चाहिँ एउटा काई जस्तो लेउ जस्तो लागेर बसेको थियो त्यसलाई बिस्तारै बिस्तारै उहाँले त्यसलाई मतलब विशेष राष्ट्रिय तपाईँको मानचित्रमा ल्याउनुहुन्छ, त्यसको लागि उहाँलाई सदैव साधुवाद दिन्छौँ। र सँगसँगै मलाई विश्वास पनि छ विशेष यो मुद्दाले एउटा के अरे एउटा निकास पनि पाउँछ भन्ने। तर अब यसमा चाहिँ के छ भन्दाखेरि खालि सांसद मात्रै र दिने मात्रै इमान्दार होइन, लिने पनि इमान्दार हुनुपर्छ। हाम्रोमा धेरै अवसरहरू आयो, यस्तो अवसर दिएको होइन, पहिला पो अवसर आएको हो, तर त्यो अवसर चाहिँ के छ भने नेताको अहम र नेताको उसले गर्दाखेरि जिद्दीपनले गर्दाखेरि त्यो अवसरहरू हाम्रो हातमा गएको र यो अवसर आउँदैछ, यो अवसरलाई हामीले लिनुपर्छ। र सँगसँगै जुन चाहिँ एउटा उहाँले वार्ताको बाटो खोलाइदिनु हुँदैछ, गृहमन्त्रीलाई उहाँले अपिल गर्नुभयो संसदबाट, त्यो स्वागतयोग्य नै छ। उहाँले गर्नुपर्ने काम उहाँले गरिरहनु नै भएको छ र उहाँलाई धन्यवाद मात्रै होइन, उहाँको हरेक मतलब जति पनि कामहरू छ त्यसमा हामीले उहाँलाई सपोर्ट पनि गर्नुपर्छ, सँगसँगै उहाँलाई समर्थन पनि गर्नुपर्छ र उहाँको हौसला अफजाइ पनि गर्नुपर्छ। त्यसो गर्नु सक्यो भने मलाई लाग्छ यो जुन चाहिँ एउटा कम्प्लेक्स क्यानभसमा आज हाम्रो राजनीति उभिएको छ त्यो निश्चय नै त्यो जति पनि बादलहरू छ, जति पनि तुवालहरू छ त्यो छटेर पनि जान्छ र आउने पिँढीको लागि एटलिस्ट उभिएर राजनीति पनि गर्ने र सँगसँगै उभिएर उनीहरूले आफ्नो देशको मूलधारामा बग्ने उनीहरूले मौका पनि पाउनेछ।